मैले सुरुमै भनेको थिएँ, निर्वाचनपछि अबिर जात्रा र खादामाला होइन, तपाईँहरूका समस्या सुन्न म तपाईँको घर दैलोमा आएको छु। निर्वाचनको समयमा यहाँहरूले मलाई गुनासो गर्नुभएको देख्न पाइएन, भेट्न पाइएन, गफ गर्न पाइएन, गुनासो सुनाउन पाइएन भन्नुभएको हो कि होइन त? त्यही गुनासो सुन्नको लागि म अबिर खादामाला होइन, तपाईँलाई भेट्नको लागि धन्यवाद जनतालाई सुझाव सांसदलाई लिएर आएको छु। र मलाई थाहा छ मेरो भूमिका सङ्घीय संसदमा रहेर कानुन बनाउने, यो देशलाई कता डोर्याउने त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। सँगसँगै वडा अध्यक्षज्यूले भने जस्तै फेरि हामीले बनाउने बजेट योजनाहरूमा काम गर्नुपर्ने, विकासका योजनाहरूमा पनि काम गर्नुपर्ने कुरा पनि सत्य हो। र त्यसै कारण हामीले स्थानीय सरकारलाई जहिले पनि ग्राह्यतामा राख्नुपर्छ र जति सशक्त स्थानीय सरकार बनाउन सक्यौँ र जति धेरै सुशासनको पाटोमा, सेवा प्रवाहको पाटोमा स्थानीय सरकारलाई प्रभावकारी बनाउन सक्यौँ, त्यति धेरै तपाईँ हामीले देखेको सपना पुरा गर्न सक्छौँ। आज यहाँले राखेका कैयौँ गुनासा, सुझाव र प्रश्नहरूको ओठे जवाब दिन आएको होइन र परिवर्तन यहीँबाट सुरु गरेको हो। यहाँले भन्दै हुनुहुन्थ्यो अरू दल जस्तो नभइदिनुहोस् भनेर। हेर्नुहोस्, तिनै अरू दल जस्तो अथवा पुरानै राजनीतिक धरा जस्तो भएको भएदेखि यस्तो हुँदैन थियो। म तपाईँहरूको घरको छेउछेउबाट बाटोबाट हात हलाउँदै अबिर जात्रा गर्दै हिँड्थ्यो होला र मञ्च बनाएर मञ्चमा हामी बस्थ्यौँ होला, सोफा राखेर बस्थ्यौँ होला। होइन, ज्येष्ठ नागरिकसँगै यहाँहरूसँग बसेर यहाँहरूको कुरा सुन्न आएका छौँ र तपाईँले बोलेका प्रत्येक कुरालाई भिडियोमा रेकर्ड गरेका छौँ। हामीसँग विज्ञ टिम, जिम्मेवार निकाय, वडा अध्यक्षज्यू सहित पालिका, प्रदेश, राज्यका सबै निकायसँग छलफल गरेर ती समस्या समाधान गर्नको लागि कहाँ पहल कदमी गर्नुपर्छ त्यहाँ पहल कदमी गरेको रेकर्ड म तपाईँहरूसँग भन्न आउनुभन्दा पनि मेरो फेसबुक पेज छ। मैले गरेका सबै गतिविधि, हामीले गरेका सबै गतिविधि, तपाईँले राखेका प्रश्न र हामीले गरेका सबै गतिविधि त्यहाँबाट सार्वजनिक गर्नेछौँ, हेरिदिनु होला। खानेपानीको समस्या राजधानीभित्रको पनि समस्या छ, त्यसमाथि पनि नागार्जुन नगरपालिकाको झन् ठुलो समस्या छ। यसको समाधानको लागि मैले के पहल कदमी गरेको छु, हामीले के पहल कदमी गरेको छौँ भनेर म आज जवाफ दिँदै छैन। यसको जवाफ कार्यान्वयन गरेर तपाईँलाई देखाउने छु। यो पनि तपाईँलाई सार्वजनिक गरिनेछ, अहिले ओठे जवाफ होइन। र आज तपाईँहरूमा आज आउँदै गर्दाखेरि मैले भन्नै पर्ने कुरा, तपाईँहरूसँग भोट माग्न आउनुभन्दा अगाडि 5वटा बुँदामा हामीले हस्ताक्षर गरेर ल्याप्चे लगाएर करार पत्र गरेका छौँ। ती 5वटा कुरा पुरा गर्न सकेनौँ भने तपाईँहरूले हामीलाई फेरि मत मार्फत नै फ्याँक्न सक्नुहुन्छ भनेर हामीले भनेका छौँ। ती 5वटा कुरा पुरा गर्दै गर्दा आगामी 5 वर्षमा पुरा गर्नको लागि 100वटा बुँदामा हामीले हाम्रा प्रतिबद्धता सार्वजनिक गरेका छौँ। यहाँले राख्नुभएको कुरा परराष्ट्र नीति कस्तो हुन्छ भनेर सोधेको प्रश्नको जवाब पनि म अहिले दिन चाहन्न थिएँ, किनकि मैले यहाँ लिङ्क टी भन्ने क्युआर राखेको छु। यो क्युआरमा तपाईँले स्क्यान गर्नको लागि मैले अनुरोध गर्नुको कारण के हो भने अब हामी सेवा फेसलेस सर्भिस भन्ने प्रयास गरिरहेका छौँ। सबै कुरा प्रविधि मार्फत डिजिटलबाट नागरिकलाई सर्भिस दिने कुरा गरिरहेका छौँ। त्यसकारण त्यो डिजिटलबाट नागरिकलाई सर्भिस दिनको लागि काम गर्दै गर्दा भोलि मेरा क्षेत्रका नागरिकले कम्तीमा त्यो डिजिटल प्रक्रिया अपनाउन पनि सक्नु पऱ्यो नि, जान्नु पऱ्यो नि। म तपाईँलाई जबरजस्ती यो क्युआरमा क्युआर गर्नुहोस् र टिकटक र फेसबुकमा हेर्ने समय सँगसँगै यो क्युआरमा कसरी काम हुँदो रहेछ भने एकचोटि क्यामेराले खिचेर हेरिदिनुहोस्, त्यहाँ के के कुरा राखेको रहेछ भने पढिदिनुहोस् र भोलि तपाईँहरूले बोलेका कुरा त्यहाँ सुनिदिनुहोस् र त्यसका लागि समाधान गर्नको लागि वडा अध्यक्षज्यूसँग बसेर गर्ने काम र सबै निकायसँग गएर पहल कदमी गर्ने कामको म फेरिस्त सुनाउनेछु। यी हामीले आगामी दिनमा गर्ने कुराहरू हुन्, बाचा होइन, भएका कुरा मात्र सुनाउनेछु। जुन कुरा गर्न सकेनछौँ भने यस कारण सकेनछौँ, त्यस कारण अब यसो गरौँ भनेर सहयोग पनि माग्नेछौँ। मैले सुरुमै भनेको थिएँ, देश निर्माण गर्नको लागि सक्षम र क्षमतावान नागरिकको योगदान आवश्यक छ। यहाँ उपस्थित हुनुहुने अधिकांश धेरैजना मभन्दा धेरै भोटो फटाइसक्नु भएको छ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे तपाईँको आफ्नो प्रोफेसनल क्षेत्रमा होस्, मभन्दा धेरै विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, यहाँहरू सबैजना आफ्नो क्षेत्रमा विज्ञता हासिल गरिसकेको हुनुहुन्छ। यहाँको त्यो विज्ञता र त्यो अनुभव यो देश निर्माण गर्नको लागि आवश्यक परेको छ। त्यसकारण आज हामीले सुरु गरेको यो कार्यक्रम आगामी केही दिनसम्ममा दसैँवटा वडामा काम गरिसकेपछि पनि मेरो डिजिटल्ली तपाईँहरूले सुझाव दिने ठाउँ खुल्ला रहनेछ र फेरि पनि समय समयमा यहाँहरूसँग जोडिनेछौँ। सिर्फ भेट्नको लागि मात्र जोडिने होइन, फेरि नयाँ समस्याहरू के छन् र नयाँ गुनासाहरू के छन् त्यसको समाधान गर्न के गर्नुपर्छ र हिजो तपाईँ हामीसँगै छलफल गरेका कुरा समाधान गर्न के के गर्यौँ भनेर सुनाउन पनि आउनेछौँ। र आगामी दिनमा 5 वर्षपछि मलाई भोट दिनुहुन्छ कि दिनु हुँदैन भनेर डरले होइन। त्यो 5 वर्ष हामीले यो अभूतपूर्व क्रान्ति गरेर परिवर्तन गरेको, यो मत मार्फत परिवर्तन गरेको, यो महत्त्वपूर्ण 5 वर्षभित्रमा के के गर्न सक्छौँ त्यसको लागि काम गर्ने हो। 5 वर्षपछि मैले मत पाउँछु कि पाउँदिनँ भनेर काम गर्ने होइन। मलाई त्यो मतसँग त्यति धेरै लालसा छैन, किनकि यो जिम्मेवारी मेरो मात्र होइन, ठेक्का मेरो मात्र होइन, ठेक्का सबैजना नेपालीको हो, सबैको दायित्व हो। र यो पुरा गर्नको लागि प्रत्येक नेपालीले काम गर्नुपर्छ, प्रत्येक नागरिकले काम गर्नुपर्छ। राष्ट्रका खातिर, आफ्नै भविष्यका खातिर, आफ्ना सन्ततिको भविष्यको खातिर। यति कुरा साझा गर्नको लागि यहाँहरू माझ आएको थिएँ। महत्त्वपूर्ण समय दिएर त्यो मायासहित विश्वाससहित हामीलाई अन्तिमसम्म साथी दिनुभयो। यसको लागि विशेष विशेष कृतज्ञता प्रकट गर्दै यहाँहरूको त्यो माया र विश्वासलाई कहिल्यै डगमगाउन दिने छैन र हामीलाई मत दिएका कारण कहिल्यै शिर निदाउनु पर्ने छैन। यो हाम्रो बाचा हो, प्रतिबद्धता हो। यति नै कुरा राख्दै यहाँलाई पुनः एकचोटि कृतज्ञता प्रकट गर्न चाहन्छु। वडा अध्यक्षज्यू, वडा अध्यक्ष दुवै वडा अध्यक्षज्यू, ज्येष्ठ नागरिकज्यू, समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, यहाँ सम्पूर्णसँग पुनः एकचोटि त्यो साथ, समर्थन र सहयोगको अपेक्षासहित यहाँहरूसँग विशेष विशेष कृतज्ञ। जय देश, जय गण्डकी।